आजको भिडियोमा कमेन्ट गर्ने मान्छेले कोही एकजना मध्येले पाउनुहुन्छ यो गेमिङ किबोर्ड। त्यही भएर ल्यापटप जहाँबाट पनि किन्नुहोस्, तर हेर्ने तिनवटा कुरा, वारेन्टी के छ, प्राइस बेस्ट हो कि होइन, र ल्यापटप किन्दाखेरि एक्सपान्डेबल हो कि होइन, त्यो पनि हेर्नुपर्छ। ल गाइज, अब अस्तिको हामी गिभ अवे गर्न गइरहेको छौँ है त। पहिला लिङ्क कपी गरिहालौँ यहाँबाट होइन। अब यहाँ चाहिँ गएर हामीले यो पेस्ट गरौँ। अब हेरौँ है अस्तिको चाहिँ हेडफोन कसको नसिबमा छ। ल, हामीसँग जुनसुकै ल्यापटप पनि होस् प्राइस बेस्ट हुन्छ, जुन छैन भने पनि हामीले बेस्ट प्राइसमा तपाईँलाई प्रोभाइड गराइदिन्छौँ। हरेक ल्यापटप म्याक्सेलबाट किन्दाखेरि सर्भिसिङ लाइफ टाइम फ्री, सफ्टवेयरको लाइफ टाइम वारेन्टी। अहिलेको अवस्थामा ल्यापटप किन्दाखेरि जेनेरेसन जहिले पनि नयाँ किन्नुपर्छ, बरु हिरो हन्डा बाइक किन्नु तर अहिलेको लेटेस्ट नयाँ मोडलमा किन्नु। अघि मैले तपाईँलाई देखाएँ आसुसको डेल, एचपी, एसर, लेनोभो, एमएसआई, आसुस जुनसुकै ब्रान्डको पनि तपाईँले i3 laptop किन्नुभयो भने तपाईँलाई त्यही 40देखि लिएर 50को बिचमा पाउन सक्नुहुन्छ। हेलो गाइज, नमस्ते। आज फेरि पनि म तपाईँहरूको बिचमा बवाल डिल लिएर आइसकेको छु म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्सबाट। कस्तो डिल भनेर सोच्नु होला हजुरहरूले। पहिला पनि म्याक्सेलले बेस्ट प्राइस दिएकै थियो होइन, अरूले तपाईँलाई बेस्ट प्राइस दिन्छु भन्छ तर म्याक्सेलले दिएको पनि छ र भन्दैन पनि। त्यसै गरी आजको भिडियो हेरेर ल्यापटप किन्ने कस्टमरले के के पाउँछ म त्यो पनि भन्छु। एउटा तपाईँको यो नेक ब्यान्ड भइहाल्यो, एउटा गेमिङ माउस, अर्को तपाईँको एउटा यो माउस प्याड, अर्को तपाईँको यो किबोर्ड गार्ड, अर्को तपाईँको यो एउटा किबोर्ड पनि भइहाल्यो, अर्को तपाईँको एउटा यो ब्याग पनि भइहाल्यो। यति धेरै सामान पाउन सक्नुहुन्छ। तर त यति धेरै सामान दिनुहुन्छ त्यसो ल्यापटप पनि महँगोमा दिनुहुन्छ होला अरू पसल जस्तै एड गरेर, तर त्यस्तो हामी गर्दैनौँ। हाम्रो बेस्ट प्राइस हो, म्याक्सेलले दिने भनेकै बेस्ट प्राइस हो, होलसेल प्राइस। हाम्रो मेन मोटिभै त्यही हो, कस्टमरलाई बेस्ट प्राइसमा दिने हो। एकदम बेस्ट प्राइसमा बेस्ट डिल लिएर आएको छु गाइस तपाईँको लागि। Bag, mouse, keyboard guard, mouse pad, neck band, keyboard, gaming माउसहरू सबै लिएर आएको छु। जुनसुकै ल्यापटप किने पनि म्याक्सेलसँग तपाईँले पाउन सक्नुहुन्छ यति धेरै उपहारै उपहार। प्लस म्याक्सेलसँग कस्ता कस्ता ल्यापटप छ त? म्याक्सेलसँग 30,000देखि लिएर 3 लाखसम्मको सम्पूर्ण ल्यापटपहरू छ। तर आज दाइ सुरु चाहिँ म गर्छु 50,000देखि, किनभने त्यो हामीसँग अहिले स्टकमा छैन। जबसम्म भिडियो आउँछ तबसम्म त्यो ल्यापटप पनि स्टकमा आइसकेको हुन्छ, 30,000को पनि आइसकेको हुन्छ। 30,000 ल्यापटप के काम गर्न मिल्छ भन्नुहुन्छ भने त्यो तपाईँको सेलरन प्रोसेसरवाला आउँछ, नर्मल कामको लागि त्यो बिगिनरहरूले हुन्छ, जस्तो त्यो एमएस वर्डहरू, एक्सेलहरू युज गर्नलाई, पावर पोइन्टहरू चलाउनलाई, आइएल्स पिटीहरू गर्नलाई, मेडिकल सेडिकलहरू पढ्दैछ भने उनीहरूको लागि चाहिँ बेस्ट हुन्छ तपाईँको त्यो 30,000को सेलरन ल्यापटप चाहिँ। त्यसपछि आउँछ i3हरू, i5हरू। i3मा के काम गर्न मिल्छ भने चाहिँ 50सम्मको बजेटमा i3हरू अहिलेको लेटेस्ट नयाँ नयाँ मोडलहरू आउँछ, 13 जेनहरू आउँछ, 14 जेनहरू आउँछ i3हरूको। त्यसमा काम चाहिँ के गर्न मिल्छ भनेपछि 8 जिबीको ऱ्याम हुन्छ, 512 एसएसडी भएको हुन्छ i3मा चाहिँ, 8 256, 8 512 भएको। नर्मल प्रोग्रामिङहरू, कोडिङहरू पनि चलाउन मिल्छ, जावा पाइथनहरू मजाले गर्न मिल्छ। अलि हेभी हेभी हो भने त i5 किन्नुपर्छ। ठिक्कको बिगिनर टाइपको अलिअलि कोडिङहरू पनि सिक्ने, नर्मल फोटोसपहरू पनि युज गर्ने भए i3 किन्दा भयो। त्यसै गरी आउँछ i5हरू। i5 तपाईँलाई 50देखि 60को बिचमा अहिलेको लेटेस्ट 2024 मोडल, न त ल्यापटप किनेपछि अहिलेको लेटेस्ट नयाँ मोडलै किन्नुपर्छ। 2024, 2025 पनि आइसक्यो आउन त, तर 24सम्मको ल्यापटपहरू किन्दा राम्रो अहिलेको अवस्थामा ल्यापटप किन्दाखेरि हो। अब तपाईँको राइजन 5हरू, i5हरू किन्यो भने तपाईँले 50देखि 60को रेन्जमा पाउन सक्नुहुन्छ। त्यसै गरी राइजन 7हरू i7 बराबरको हुन्छ राइजन 7 चाहिँ, त्यो तपाईँले 70को रेन्जमा पाउन सक्नुहुन्छ। अब i5 पनि कुनै कुनै 90, 95मा पनि आउँछ, त्यो लुक्सहरूले गर्दा अलिकति प्राइसहरू डिफ्रेन्ट हुँदै जान्छ। र अब चाहिँ हामी भिडियो सुरु गरौँ होइन। यहाँ धेरै मोडल हजुरले खोजेको पनि नहुन सक्छ र मैले देखाउन खोजेको मोडलहरू पनि चाहेर पनि नदेखाउन पनि सक्छु, किनभने धेरै मोडलहरू हामीसँग यहाँ स्टकमा पनि छैन। त्यही भएर आउँदैछ, जबसम्म भिडियो आउँछ तबसम्म स्टकमा आइपुगिसकेको हुन्छ। अहिले गोदाम पनि बन्द भइसक्यो, राति भिडियो बनाउँदैछु, त्यही भएर तपाईँले खोजेको रोजेको ल्यापटप यहाँ छैन भने नरिसाउनु होला। अवश्य हाम्रो पसलमा आउनु, तपाईँले खोजेको रोजेको ल्यापटप तपाईँलाई म्याक्सेलले प्रोभाइड गराउनेछ। र यो हाम्रो 1% पनि होइन, जति ल्यापटप हामीले अहिले देखाउँदैछ त्यो भनेको हाम्रो लागि 1% पनि होइन, यसको 99% चाहिँ मैले देखाउन बाँकी नै छ, त्यो नेक्स्ट भिडियोमा देखाउँला। र अहिले धेरै थाकित पनि छु, दाइ आइसक्नु भएको थियो एउटा भिडियो बनाऊँ भन्नुभयो, त्यही भएर हामीले एउटा भिडियो बनाइदिउँ भनेर बनाइदिएको मात्र हो। राइजन 3को 7000 सिरिज हो यो चाहिँ तपाईँको आसुसको राइजन 3मा 8 जिबी ऱ्याम, 256 जिबी एसएसडी भएको। यसमा हामीसँग इन्टेलको i3 पनि छ 12 जेनेरेसनमा। इन्टेलको i3 12 जेन लिनुभयो भने 8 जिबी ऱ्याम, 256 जिबी एसएसडीमा त्यो तपाईँलाई पर्न आउँछ कति भनेपछि 46,000 i3को 12 जेनमा आसुसको भिभो बुक। यो तपाईँको भयो राइजन 3को 15 इन्चीमा चाहिँ एकदम एट्र्याक्टिभ लुक्स, ट्र्याक प्याडदेखि लिएर बिल्ड क्वालिटीदेखि लिएर एकदम लुक्स पनि एकदम अलिकति एट्र्याक्टिभ छ के, अलिकति हेर्दाखेरि पनि त्यो सस्तो ल्यापटप नहोला जस्तो फिल हुने खालको, अलिक प्रिमियम टाइपको, प्रोग्रामिङहरू कोडिङहरू पनि गर्न मिल्ने खालको। यसको मार्केटको प्राइसको कुरा गऱ्यो भने तपाईँलाई 54, 53 भन्छ, मजाले बुझ्नु पनि होला, हेर्नु पनि होला, अरू पसलको पनि भिडियो हेर्नु, अरू पसलमा पनि गएर भिजिट गर्नु होइन। तर म्याक्सले तपाईँलाई कतिमा दिन्छ? ओन्ली 51,000मा गाइस। कुनै पनि ल्यापटप तपाईँले कसैले कुनै प्राइस भन्छ भने तपाईँ मलाई प्राइस सोध्नै पर्दैन, सिधै म्याक्सेलमा आउनुहोस्, अरूभन्दा सस्तो तपाईँले जसरी पनि प्रोभाइड गराउँछु। इफ त्यो जेन्युन प्रडक्ट हो भने, अरूले दिइरहेको छ भने म्याक्सेलले नदिने कुरै हुँदैन। त्यहाँभन्दा धेरै नसके पनि 1000 रुपियाँ जसरी पनि कममा तपाईँले म त्यो सेम ल्यापटप प्रोभाइड गराउँछु, जुनसुकै ल्यापटप भए पनि जहाँबाट पनि सोधेर आउनुहोस्। प्लस हामीसँग 30,000को सस्तो ल्यापटपहरू पनि छ, चाहियो भने।
त्यो पनि आएर हेर्न सक्नुहुन्छ। त्यो पनि हरेक ल्यापटप चाहिँ हाम्रो अहिलेको लेटेस्ट नयाँ मोडल हुन्छ, 2024को 25को लेटेस्ट मोडल। पुरानो मोडल हामी बेच्दैनौँ, नयाँ मोडल मात्र म्याक्सेलमा पाउन सक्नुहुन्छ। यो तपाईँको डेलको i3, डेलको i3मा 12 जेनेरेसन। अघि मैले तपाईँलाई देखाएँ आसुसको, डेल, HP, Acer, Lenovo, MSI, Asus, जुनसुकै ब्रान्डको पनि तपाईँले i3 laptop किन्नुभयो भने तपाईँलाई त्यही 40देखि लिएर 50को बिचमा पाउन सक्नुहुन्छ। यो डेलको भस्ट्रो 3520 हो, 8 जिबी ऱ्याम छ यसमा, 512 एसएसडी छ। मार्केटको प्राइस 50,000, म्याक्सेलको प्राइस ओन्ली 46,500। हामीसँग जुनसुकै ल्यापटप पनि होस्, प्राइस बेस्ट हुन्छ। जुन छैन भने पनि हामीले बेस्ट प्राइसमा तपाईँलाई प्रोभाइड गराइदिन्छौँ। जस्ट तपाईँ भिजिट गर्नुहोस्, आउनुहोस्, दाइ मैले यतिमा पाएको छु, मलाई यो यो मोडल चाहियो, तपाईँ ल्याउन सक्नुहुन्छ कि नै भनेर भन्नुहोस्। अवश्य हामीले तपाईँलाई त्यो मोडल प्रोभाइड गराउने नै छौँ। चाहे त्यो मोडल जहाँबाट पनि मैले मिलाउनु परोस्, हजुरको लागि स्योर मिलाइदिन्छु म। यसमा डेलको भस्ट्रोमै i5 12 जेनमा 8 512 ओन्ली 58,000 पर्छ तपाईँले। डेलको भस्ट्रोमा चाहिँ 50देखि 60को बिचमा तपाईँको एसर, HP, del, Lenovo जुन लिए पनि त्यही राइजन 5 i5हरू मजाले आउँछ। यो तपाईँको लेनोभोको राइजन 5मा 8 जिबी ऱ्याम छ, 512 एसएसडी छ। लुक्स पनि एकदम बवाल छ यसको। तपाईँको क्यामेराको पनि प्राइभेसी सटरहरू सबै कुरा छँदैछ, क्यामेराको पनि प्राइभेसी सटर छँदैछ, लुक्स पनि एकदम बबाल छ गाइस। लेनोभोको आइडिया प्याडमा यसमा हामीसँग कलर पनि अरू पनि कलरहरू यसमा छँदैछ। मार्केटको प्राइसको कुरा गऱ्यो भने तपाईँलाई 61 62 भन्छ डिस्काउन्ट गरेर, तर म्याक्सले कतिमा दियो? Only 57,500 guys. Plus अब त ल्यापटप त किन्यो, तर यसको वारेन्टी के छ, कसो छ, पछि सर्भिसहरू के छ, त्यो पनि भनिदिनु पऱ्यो। म्याक्सेलको मेन मोटिभ हो, अरूले तपाईँको ल्यापटप बेच्दाखेरि भिडियो बनाउँछ, कस्टमरको फिडब्याक हजुरलाई कस्तो लाग्यो, के लाग्यो। अब सुरुमा त सबैलाई राम्रै लाग्छ, म्याक्सेलले पछि कस्तो लाग्छ त्यो कुरामा ट्रस्ट गर्छ। हरेक ल्यापटप म्याक्सेलबाट किन्दाखेरि सर्भिसिङ लाइफ टाइम फ्री, सफ्टवेयरको लाइफ टाइम वारेन्टी, ओन्ली वान पसल म्याक्सेल कम्प्युटरले यो रुल लिएर आएको छ। अब भोलि पर्सि अरूले कपी गर्दै जान्छ होइन, भन्दै जान्छ, त्यो छुट्टै कुरा हो, तर फर्स्टमा ल्याएकै म्याक्सेलले हो। प्लस हाम्रो all Nepal cash on delivery, बाहिरको कस्टमरहरूलाई चाहिँ ल्यापटप किन्न पसलमा आउनु पर्दैन। बाहिरबाट कतिजना 1000 1500 2000 भाडा तिरेर आएको हुन्छ, दाइ आफैले हेरेर खेर्दै अलिकति छुट्टै त्यो हुन्छ भन्छ कि, त्यसो ढुक्क हुनु न, म्याक्सेलले पठाएपछि चिन्ता गर्नै पर्दैन। तपाईँको हातमा पुगेपछि बल्ल पैसा दिनु, पहिले पैसा दिनु पर्दैन। तपाईँको हातमा ल्यापटप पुग्यो, चेक गर्नु, अनि बल्ल मेरो क्युआरमा पैसा हालिदिनुहोस्। All Nepal cash on delivery, जुनसुकै ठाउँ बागलुङ होस् कि मुस्ताङ होस् कि मनाङ होस् कि त जुम्ला होस्, जुनसुकै ठाउँबाट भन्नुहोस्, रारादेखि लिएर कर्णाली, सुदूरपश्चिम, पूर्व, महाकाली, जहाँ भन्नुहोस्, मेची, जुनसुकै ठाउँमा पनि क्यास अन डेलिभरी प्रोभाइड हुन्छ हाम्रोमा। अहिलेको अवस्थामा ल्यापटप किन्दाखेरि जेनेरेसन जहिले पनि नयाँ किन्नुपर्छ, बरु हिरो हन्डा बाइक किन्नु तर अहिलेको लेटेस्ट नयाँ मोडलमा किन्नु। प्लस म के भन्छु भने चाहिँ मेरो भिडियो हेर्ने मान्छेहरूलाई मसँग ल्यापटप किन्नुपर्छ भन्ने छैन क्या, मेरैमा आउनुहोस् मसँग किन्नुहोस् भन्ने छैन। तपाईँले ल्यापटप जहाँबाट पनि किन्नुहोस्, नो वरी नो टेन्सन। तर मेरो भिडियो हजुरले हेरेपछि तपाईँलाई आइडिया हुन्छ, एउटा नलेज आउँछ, प्राइस के छ मार्केटमा, कस्तो ल्यापटप किन्नुपर्छ, मोडल अहिलेको लेटेस्ट लिने कस्तो खालको लिने, वारेन्टी के हुन्छ, सर्भिस भनेको के हो, सफ्टवेयरको वारेन्टी भनेको के हो, एक्सपान्डेबल भनेको ऱ्यामहरू एसएसडीहरू पछि गएर थप्न मिल्छ कि मिल्दैन, नन एक्सपान्डेबल भनेको के हो, त्यस्तो कुराहरू चाहिँ आइडिया हुन्छ कि नलेज हुन्छ। त्यही भएर ल्यापटप जहाँबाट पनि किन्नुहोस्, तर हेर्ने तिनवटा कुरा, वारेन्टी के छ, प्राइस बेस्ट हो कि होइन, र ल्यापटप किन्दाखेरि एक्सपान्डेबल हो कि होइन त्यो पनि हेर्नुपर्छ। कतिजनाले नन दाइ मलाई त 4 जिबीले या 256ले नै पुग्छ, म किन पछि गएर थप्छु भन्छ होइन। त्यो थप्नु भनेको यस्तो हो कि त्यो बिग्रेपछि पछि चेन्ज गर्न मिल्छ, त्यो सजिलो हुन्छ क्या। थप्नु त पछि कुरा भयो, तर बिग्रेपछि चेन्ज पनि गर्न मिल्यो नि त। त्यही भएर ल्यापटप जहाँबाट पनि किन्नुहोस्, म्याक्सेलसँग किन्नुपर्छ भन्ने छैन। तपाईँ जहाँबाट पूर्व पश्चिम, काठमाडौँ, न्यु रोड, पुतली सडक, कोटेश्वर, महादेव स्थान, तिनकुने, भक्तपुर, ललितपुर, जहाँबाट किन्नुहोस् मतलब भएन। तर किन्दाखेरि तिनवटा कुरा सोध्ने पसललाई, वारेन्टी के छ, प्राइस बेस्ट हो कि होइन, सोध्नुहुँदा पनि आफैले पनि हेर्ने, सोद्धाखेरि जसले पनि आफ्नो दैलो राम्रै भन्छ, म होस् या अरू जोसुकै होस्। प्लस ल्यापटप किन्दाखेरि एक्सपान्डेबल हो कि होइन त्यो कुरा चाहिँ हेर्नु होला। जहाँबाट मनपर्छ, जुन पसलबाट राम्रो लाग्छ उसो किन्नुहोस्, किनभने कसैले मैले मिठो बोल्दा पनि कसैलाई नराम्रो लाग्न सक्छ, त्यो लाग्न सक्छ होइन, कसैले त्यो बोल्दा पनि कसैले नराम्रो मिठो लाग्छ। त्यही भएर जसलाई जहाँ चित्त बुझ्छ त्यहीँबाट किन्नुहोस्। तर मैले भनेको यो तिनवटा कुरा चाहिँ अब कतिजना के भन्छ, बुवाले त मेरो चिनेको बुवाको साथी छ अरे त्यहीँबाट किन्नु भन्नुहुन्छ, त्यहाँबाट पनि किन्दा भयो, मसँग किन्नुपर्छ भन्ने छैन। तर मेरो भिडियो हेरेर तपाईँले एउटा नलेज पाउन सक्नुहुन्छ नि त, एक्सपान्डेबल सोध्न पाइयो, वारेन्टी के सोध्न पाइयो, प्राइस के छ कसो छ त्यो कुरा बुझ्न पाइयो नि त। हो त्यतिको लागि म्याक्सेलको मोटिभ भनेको। अब अहिले हामीले पनि चाहना हुन्छ ल्यापटप बिकोस्, हामीले पनि कमाइ होस्, सधैँ सबै कुरा ज्ञान दिनलाई नै भिडियो बनाउँदैन होइन। त्यही पनि कतिजनाले त्यस्तो छ भने मसँगै किन्नुपर्छ भन्ने पनि छैन। तपाईँलाई जहाँ राम्रो लाग्छ त्यहीबाट किन्नुहोस्। जस्ट हेर्ने भनेको प्राइस के हो, प्रोडक्ट जेन्युन छ कि छैन, पछि वारेन्टी के हो कसो हो, हरेक कुरा बुझेर किन्नुहोस्, बेस्ट ल्यापटप किन्नुहोस्, भइहाल्यो। अब तपाईँको आयो एसरको, अघि हामीले देखायो लेनोभोको। यसमा हामीसँग राइजन 5 पनि छ, i5 पनि छ, i7 पनि छ। 8 जिबी ऱ्याम 512 एसएसडीमा राइजन 5को 7000 सिरिज 13 जेन बराबरको भयो, i5को 13 जेनको भयो, DDR5 RAM भएको, 2024 मोडल भएको, विन्डोज पनि जेन्युन, MS word पनि जेन्युन गरेर दिन्छ म्याक्सेल कम्प्युटर हरेक ल्यापटपमा। यसको मार्केट प्राइस 58,000, म्याक्सेलको प्राइस ओन्ली 55,000। यसमै 16 जिबी ऱ्याम, 16 GB RAM 512 SSD भएको लिनुहुन्छ भने तपाईँले पाउनुहुन्छ 62,000मा। अहिलेको लेटेस्ट 13 जेन 2024 मोडल एसरमा, त्यसमा i7 लिनुभयो भने तपाईँले पाउनुहुन्छ 67,000मा। त्यसमा पनि एक्सपान्डेबल नन एक्सपान्डेबलहरू हुन्छ। अब त्यो कुरा आफूले इच्छा कुरा, कसैको बजेट छ भने एक्सपान्डेबल लिन्छ, हुँदैन भने नन एक्सपान्डेबल लिन्छ, त्यो एज your choice. तर भ्यालु फर मनीमा सकेसम्म एक्सपान्डेबल लिएकै राम्रो हुन्छ। त्यसै गरी यो 14 इन्चीमा एसरको एस्पायर गो 14 भन्ने मोडल हो। आज म अलि स्पिडमा देखाइरहेको छु होइन ल्यापटपहरू, त्यही भएर बुझ्नुहुन्न भने भिडियोलाई स्लो गरेर हेर्नु होला। काठमाडौँबाटै हुनुहुन्छ भने हाम्रो पसलमा भिजिट गर्नु होला, बाहिरबाट भने मेसेज गर्नु होला। अलिक रिप्लाई चाहिँ अलिक ढिलो आउँछ किन हामी बिजी हुन्छौँ, तर रिप्लाई आउँछ। ढिलो आए पनि कडा प्राइस आउँछ के, सोध्नै पर्दैन प्राइस। तपाईँ अरू पसलमा प्राइस सोध्नुहोस्, म्याक्सबाट अर्डर गर्नुहोस्, दाइ सिधै पठाइदिनु भन्नु, प्राइस सोध्नै पर्दैन, जे हुन्छ मिलाएर गरिदिइहाल्छु नि। आउने हो भने त जसरी पनि दिउँला, हुँदैन आउने घटै लाग्ने हो भने त दिन सकिँदैन, नत्र आफ्नो कस्टमरलाई कसले फर्काउँछ र। हाम्रो मेन मोटिभ भनेको यस्तो हो कि हाम्रो बधाई म्याक्सेल किन सस्तो भन्नुहुन्छ भने म त्यो पनि भनिदिन्छु। अरूले एउटा बेचेर 5,000 6,000 कमाउँछ टार्गेट राख्छ होइन, तर हाम्रो मेन टार्गेट भनेको एउटा बेचेर बरु 2,000 कमाउने, तर 10वटा बेचेर 20,000 कमाउने के। अब मैले एउटै बेचेर 5,000को फाइदा राखेँ भने दिनभरि बसिराख्नुपर्छ, एउटा मात्र बिक्छ 5,000 मात्र भयो। तर मैले 10वटा बेचेँ भने मलाई 20,000 पनि भयो, मेरो ल्यापटप पनि 10वटा बिक्यो, कस्टमर पनि मेरो बन्यो नि त। त्यही भएर मेन म्याक्सेलको सस्तो हुनुको कारण त्यही हो कि म्याक्सेलले होलसेल प्राइस प्रोभाइड गराउँछ, क्यास पनि रोटेसन भयो, कस्टमर पनि बन्यो, प्लस सेल्स पनि धेरै भयो। त्यसै गरी यो चाहिँ तपाईँको आयो एसरको एस्पायर, यो चाहिँ एसरको एस्पायर सिरिज हो। यसमा 16 GB RAM 512 SSD भएको लिनु 14 इन्चीमा आउँछ, 16 512 भएको 60,000मा लागि भनिहालेँ। तपाईँलाई जुनसुकै ल्यापटप चाहियो भने पनि म्याक्सेलमा आउनुहोस्, तपाईँले खोजेको रोजेको ल्यापटप म्याक्सेलले तपाईँलाई बेस्ट प्राइसमा प्रोभाइड गराउँछ। अरूले जतिसुकै भुके पनि जेसुकै भने पनि प्रोभाइड गराउन सक्दैन, तर म्याक्सेलले भुक्छ मात्र होइन, दिन्छ पनि, दिएको पनि छ र दिन्छ पनि। र अहिले पनि मेरो भिडियो हेर्नु, अरूको भिडियोमा गएर प्राइस हेर्नु, मेरो भिडियोमा गएर प्राइस हेर्नु, तपाईँलाई आफै थाहा हुन्छ। लाइफ टाइम सर्भिस वारेन्टी म्याक्सेलले दिन थाल्यो पहिले सुरुबाट, सफ्टवेयरको वारेन्टी म्याक्सेलले दिन थालिसक्यो, हरेक कुरा के प्राइसको पनि दिन्छ मैले ग्यारेन्टी म्याक्सेल कम्प्युटरले, अरू तर सक्दैन। यो एसरको एस्पायर लाइट भन्ने मोडल हो। यसमा तपाईँको ल्यान्ड पोर्टदेखि लिएर सिमहरू मेमोरीहरू सबै लाग्छ। यसमा तपाईँको दुईवटा मोडल हामीसँग आउँछ होइन, 16 GB RAM 512 SSDमा एसरको एस्पायर लाइट है गाइज, यो फेरि एस्पायर 3 होइन, एसरको एस्पायर लाइट मोडल हो। ओन्ली एन्ड ओन्ली 63,000मा, ल 62मै गरिदिएँ। 16 512, not Acer Aspire 3, यो एसरको एस्पायर लाइट हो। ओन्ली एन्ड ओन्ली 62मा गाइज दिन्छु म। सिम मेमोरी सबै लाग्ने एसरको एस्पायर लाइट ग्रे कलरमा, मार्केट पुरै बुझेर आउनुहोस्, म्याक्सेलसँग लिएर जानुहोस्। राइजन 5को ल्यापटपहरू किन्नुहुन्छ भने 60देखि 55को बिचमा 8 GB RAM आउँछ। 16 GB RAM लिनुहुन्छ भने 60देखि लिएर 65को भित्रमा जसरी पनि आइहाल्छ। राइजन 7 र i7हरू किन्नुहुन्छ र अहिलेको लेटेस्ट नयाँ मोडल किन्नुहुन्छ, अब एक्सपान्डेबल नन जस्तो कुनै लेनोभोमा एक्सपान्ड गर्नु मिल्दैन, कुनै एसरमा एक्सपान्ड गर्नु मिल्छ भने त्यही 2,000 2,500को फरक हुन्छ होइन। राइजन 7 र i7 तपाईँको त्यही 70को रेन्जमा चाहिँ आउँछ। ल्यापटप जहाँबाट किने पनि बेस्ट प्राइसमा किन्नुहोस् गाइज, मेरो चाहना चाहिँ त्यति मात्र हो, अरू केही पनि होइन। दाइले ल्यापटपभन्दा पनि यति धेरै बोल्छ कतिजनाले भनेर हुन्छ होइन। खासमा मैले बोलेँ भनेको तपाईँहरूकै लागि हो, नत्र घाँटी सुकाएर कसले बोल्न सक्नुहुन्छ र। तर पनि म के चाहन्छु भने चाहिँ तपाईँले मसँग नकिने पनि भोलिको दिनमा तपाईँले साथीलाई पनि त मेरो पठाउनुहुन्छ नि त। मानव तपाईँ कतै अरू ठाउँबाट हो, तपाईँले मेरो कुरा सुनेर मेरोबाट आइडिया लिएर तपाईँले त्यहाँबाट किन्नुभयो, तर को साथी काठमाडौँमा बस्छ भने एउटा खुसी हुन्छ नि त, ओहो मैले दाइको आइडियाबाट किनेको थिएँ, बरु त्यो कस्टमरलाई दाइको पनि पठाइदिन्छु भनेर। हो मेन मोटिभ हाम्रो त्यही हो कि कस्टमर मार्जिन कम हो र हाम्रो कस्टमर धेरै होस् भन्ने चाहना मात्र छ। म्याक्सेलको फ्यामिली बढोस् त्यति मात्र हाम्रो चाहना हो कि। अब यो चाहिँ तपाईँको हो लेनोभोको आइडिया प्याड स्लिम 3मा i5को 13 जेनमा एच प्रोसेसर भएको। अब यसमा धेरैजना कन्फ्युजन हुन्छ कि प्राइसमा। यसमा तिनवटा मोडल छ खासमा, एउटामा ब्याकलाइट पनि हुँदैन, फिङ्गर प्रिन्ट पनि हुँदैन, आइपिएस पनि आउँदैन। ब्याकलाइट, फिङ्गर प्रिन्ट र आइपिएस केही पनि आउँदैन, त्यो तपाईँलाई 68 पर्न आयो। एउटा 14 इन्चीमा ब्याकलाइट भएको मात्र आउँछ, डिस्प्ले तपाईँको त्यसको टिएन पर्न आउँछ, आइपिएस त्यसमा हुँदैन, त्यो तपाईँलाई 71 पर्न आयो। ब्याकलाइट पनि भएको, फिङ्गर प्रिन्ट पनि भएको, आइपिएस पनि भएको लियो भने 75 पर्न आयो। हामीसँग अरू पनि धेरै मोडलहरू छ, तर समयको अभावको कारणले गर्दा प्लस म अलिकति सन्चो पनि नभएको कारणले गर्दाखेरि देखाउन पाएको छैन। तपाईँहरूलाई खोजेको रोजेको मोडलको लागि सिधै म्याक्सेलमा आउँदा हुन्छ गाइस। तपाईँले खोजेको मोडल हजुरले म्याक्सेलले तपाईँलाई प्रोभाइड गराउँछ नै गराउँछ। प्लस जुनसुकै ल्यापटप पनि बिग्रेर घरमा बसेको छ भने सिधै म्याक्सेलमा आउनुहोस्। बीसौँ वर्षदेखि हाम्रो टेक्निसियनहरूले सर्भिस दिँदै आएको छ म्याक्सेल कम्प्युटरबाट होइन। तपाईँको जुनसुकै ल्यापटप जस्तोसुकै प्रब्लम होस् लिएर आउनुहोस्, सक्दो 99% चाहिँ हामीले बनाउने ट्राई गरिदिन्छौँ, त्यो पनि एकदमै बेस्ट प्राइसमा, मिनिमम प्राइसमा, सक्दो सस्तो प्राइसमा। अब यो चाहिँ तपाईँको आयो एसरको एस्पायर लाइट, यो पनि एकदमै वाउ खालको मोडल छ। यसमा 16 GB RAM छ, 512 SSD, i5को 13 जेनमा एकदमै डिजाइन भएको पुरै बुट्टा काटेको। ल कतिजनालाई भन त मेरो बुट्टा काटेर डिजाइन दिएको छु। ल बुट्टा काटेको डिजाइन, यो बुट्टा मात्र काट्नलाई तपाईँको 3000 3500 खर्च हुन्छ, तर म्याक्सेलले तपाईँसँग यो बुट्टा काटेको पैसा लिँदैन।
जस्ट तपाईँ ल्यापटपको पैसा मात्र तिर्नुहोस्, लिएर जानुहोस्। चार्जर पनि टाइप सी भएको। मार्केटमा यसको प्राइस अहिले पनि 82, 83 छ, तर म्याक्सले तपाईँलाई कतिमा दिन्छ? ओन्ली एन्ड ओन्ली 79,000मा गाइस। 79,000 तपाईँले 16 जिबी ऱ्याम 512 एसएसडीमा i5को 13 जेन पाउन सक्नुहुन्छ। प्लस ऱ्याम पनि एक्सपान्डेबल छ, एसएसडी पनि एक्सपान्डेबल छ, प्लस विन्डोज पनि जेन्युन छ र एमएस वर्ड पनि जेन्युन आउँछ। तपाईँले लाइफ टाइम सर्भिसको वारेन्टी भइहाल्यो, सफ्टवेयरको वारेन्टी लाइफ टाइम छँदैछ। ढुक्क भएर म्याक्सवेलमा आउनुहोस्। जुनसुकै ल्यापटप चाहे पनि तपाईँलाई बेस्ट प्राइसमा म हजुरलाई प्रोभाइड गराएकै छौँ पहिला पनि र अहिले पनि गराउँछौँ। त्यसै गरी अब चाहिँ आउँछ तपाईँको एसरको स्विफ्ट गो। यसमा हामीसँग राइजन 5 पनि छ, राइजन 7 पनि छ। एसरको स्विफ्ट गोमा तपाईँले राइजन 5 लिनुभयो भने 16 जिबी ऱ्याम 512 एसएसडीमा विन्डोज पनि जेन्युन छ, ब्याकलाइट फिङ्गरप्रिन्ट सबै कुरा भएको। मार्केटको प्राइस 84, 85 छ, तर म्याक्सले तपाईँलाई 80 अन्डरमा दिन्छ। ब्याकलाइट फिङ्गरप्रिन्ट सबै छ गाइज। लुक्स पनि एकदम बबाल वाउ खालको यसको लुक्सहरू सबै कुरा छ होइन। मार्केट बुझेर आउनुहोस्, म्याक्सेलबाट त्यहाँभन्दा सस्तोमा लिएर जानुहोस्, त्यो चाहिँ मेरो ग्यारेन्टी भयो। यसमै हामीसँग राइजन 7 पनि छ। राइजन 7 i7 13 जेन एसरको स्विफ्टको राइजन 7 16 जिबी ऱ्याम 512 विन्डोज 11 जेन्युन भएको, ब्याकलाइट फिङ्गरप्रिन्ट भएको, चार्जर पनि टाइप सी भएको, फुल मेटल बडीमा। मार्केट प्राइस 99,000, 98,000 छ, तर म्याक्सेलको price only and only 92,000। Hurry up, एकदम बवाल deal guys. Limited time offer, हामीसँग धेरै स्टक पनि छैन होइन। बेस्ट प्राइस दिएको छु, तपाईँलाई चाहियो भने सिधै म्याक्सेलमा आउनुहोस्, बेस्ट प्राइसमा लिएर जानुहोस्। त्यसै गरी अब आउँछ तपाईँको यो पनि स्विफ्ट गोको i5मा ओलेड डिस्प्लेवाला i5को 13500H। मार्केटमा यो हाइली डिमान्डेड ल्यापटप हो होइन। एसरको स्विफ्ट गोमा i5को 13 जेनमा 13500H processor, i5को 13 जेनमा 13500H processor भएको, मार्केट प्राइस 98,000, म्याक्सेलको प्राइस ओन्ली एन्ड ओन्ली 94,000। अब कतिजनाले भन्छ त यो ल्यापटप त सस्तोमा पनि म हेर्छु अनलाइनतिर हो। अब कसरी हेर्नुहुन्छ म त्यो हजुरलाई भन्छु। सामानै नभएपछि जति पनि प्राइस भन्न पायो नि त। मैले यसको 50,000 भनिदिएँ, ल ओन्ली 50,000 भनिदिएँ, तर मसँग सामान छैन। मैले 50 भनिदिएँ, तपाईँले 50मा खोज्दै हुनुहुन्छ। त्यही भएर प्राइस भन्नुभन्दा अगाडि त सामान पनि हुनुपर्छ कि सामानै छैन भन्नु पऱ्यो। तर कतिजनाले यहाँ के गर्छ भने तपाईँले प्राइस भनिदिन्छ होइन, तर सामान छैन भनिदिन्छ। हो, त्यो चाहिँ भएन नि त, मजा आएन क्या। त्यही भएर सामान छ, कसैले तपाईँलाई सस्तोमा दिएको छ भने त्यहीबाट किन्नुहोस्। कसैले तपाईँलाई 94भन्दा सस्तोमा दिन्छ भने कृपया त्यहीँबाट लिनुहोस्, तर सामान छ भने लिनुहोस्, छैन भने अरूले यतिमा दियो उतिमा दियो भनेर चाहिँ प्लिज मलाई नभन्नु। त्यो भन्दाखेरि अलिकति मन दुःख छ क्या मलाई, किनभने हामी बुझ्ने खालको मान्छे हो यार, ल्यापटप किनेपछि हामी पनि पढे लेखेको हुन्छ नि त। अब सामानै नभएपछि त उसले 80,000 पनि भन्न पायो नि त। अब मसँग प्लेन छैन, मसँग ल्यापटप किन, म त प्लेनमै लान्छु भनिदिन्छु। अब मसँग प्लेन छैन भने कहाँबाट प्लेनमा लाने हो र? यसमै अल्ट्रा फाइभमा भनेको 14 जेन 16 512 भएको कोपाइलट एआईहरू भएको वाला, त्यो तपाईँले लिनुहुन्छ भने तपाईँलाई पर्न आउँछ 1,08,000। र यो स्विफ्टकोहरूमा प्रोग्रामिङहरू कोडिङहरू गर्न मिल्छ र अटोक्याड चलाउन मिल्छ र सोध्नुभयो भने मजाले मिल्छ। यो अल्ट्रा बुक टाइपको ल्यापटप हो, गेमिङ पनि गर्न मिल्छ, नमिल्ने होइन, तर ठिक्क गेमिङ गर्न चाहिँ मिल्छ, तर त्यो पुरै भास्ट गेमिङ चाहिँ गर्न मिल्दैन। तर प्रोग्रामिङहरू कोडिङहरू जाभा पाइथनहरू चलाउनलाई अटोक्याडहरू गर्नलाई मजाले हुन्छ। त्यो तपाईँको आसुसको भिभोबुक 14 जेनेरेसनको 16 जिबी ऱ्याम 512 एसएसडी, 14 जेनेरेसन 16 जिबी ऱ्याम 512 एसएसडी, ब्याकलाइट पनि भएको, फिङ्गरप्रिन्ट पनि भएको। आसुसको ल्यापटप सबैले किन्दैन, जसले किन्छ त्यो ब्रान्डेडै हुन्छ। कतिजना भन्छ त आसुस नामै सुनेको ब्रान्ड होइन, कतिले भन्छ त आसुस भनेको धेरै राम्रो ल्यापटप हो, आसुस भनेको धेरै राम्रो ल्यापटप हो, आसुस भनेको बेस्ट ल्यापटप हो। 16 जिबी ऱ्याम 512 एसएसडी, 16 जिबी ऱ्याम 512 एसएसडी कोर 5मा 14 जेनेरेसनको ब्याकलाइट पनि भएको, फिङ्गरप्रिन्ट पनि भएको, विन्डोज 11 जेन्युन भएको। यसको मार्केटको प्राइसको कुरा गऱ्यो भने तपाईँले पाउन सक्नुहुन्छ 87, 88 जसरी पनि भन्छ, तर म्याक्सले तपाईँलाई कतिमा दियो? ओन्ली 82मा गाइस। आसुसको भिभोबुक 14 जेनमा 16 512 i5को 14 जेनेरेसन ब्याकलाइट स्याकलाइट भएको, ऱ्याम पनि एक्सपान्डेबल, एसएसडी पनि एक्सपान्डेबल, ओन्ली एन्ड ओन्ली 82,000मा। त्यसै गरी अब आयो डेलको i7को 13 जेन राइजन 7को 7000 सिरिज 16 जिबी ऱ्याम 512 एसएसडीमा। मार्केट प्राइस यसको तपाईँको 95, 96 छ, तपाईँ जहाँ पनि गएर हेर्नुहोस् बुझ्नुहोस्। तर म्याक्सले तपाईँलाई दियो 89मा गाइज। हामीसँग लिमिटेड टाइम अफर छ। यो डेलको 3535 भन्ने मोडल हो। मार्केटको प्राइस 97, 98 छ, तपाईँ मजाले बुझ्नुहोस् हेर्नुहोस् अनि आउनुहोस्। म्याक्सले तपाईँलाई जम्मा 90,000मै दिन्छ गाइज। ल लिमिटेड टाइम अफर हो गाइज यो डेलको मोडलमा, चाहियो भने आइहाल्नुहोस् उठाइहाल्नुहोस्। अब तपाईँको आयो डेलको टच 360 एचपीको इन्भीमा, टच पनि 360 पनि। i5मा लिनुहुन्छ भने 8 जिबी ऱ्याम 512 एसएसडी भएको आउँछ, 88 पर्न आयो। i7को 14 जेनमा लिनुभयो भने 16 जिबी ऱ्याम र 512 एसएसडी भएको आउँछ। मार्केट प्राइस 1,16,000-17,000 छ, तर म्याक्सले तपाईँलाई कतिमा दिन्छ? 1,12,000मा गाइस। त्यसै गरी अब तपाईँको आयो एसरको एस्पायर 5मा i9। कतिजनालाई गेमिङ चाहिँ पर्दैन, तर दाइ अलिकति प्रोसेसर मलाई बबाल भयो हुन्थ्यो भन्नुहुन्छ। गेमिङ चाहिँ पर्दैन तर प्रोसेसर चाहिँ अलिकति बबाल भयो हुन्छ भन्नुहुन्छ भने यो i9को 13900H processor भएको, 16 GB RAM, 512 SSD, backlight, fingerprint सबै छ, फुल मेटल बडी भएको हो। मार्केटको प्राइस यसको 1,20,000 22,000 छ, तर म्याक्सले तपाईँलाई कतिमा दिन्छ? 1,10,000मा गाइस। प्रोग्रामिङ, कोडिङ सोडिङ सबै गर्न मिल्यो, भिडियो एडिटिङहरू सबै, बोक्न पनि पोर्टेबल भयो, पावरफुल पनि भयो, हल्को पनि होस् पावरफुल पनि होस् भन्नुहुन्छ भने, युवा पनि होस् विकास पनि गरोस् भन्नुहुन्छ भने त्यो पनि हजुरको लागि बेस्ट ल्यापटप हो। अब तपाईँको आयो आसुसको जेनबुक। यो पनि एकदमै हाइली डिमान्डेड ल्यापटप हो, मनमुटुमा बसेको ल्यापटप हो यो। हाम्रो ल्यापटप मन पराउने मान्छेको लागि भनेपछि जेनबुक भनेको त एकदम बवाले ल्यापटप हो होइन। यो तपाईँको 8 GB RAM, 512 SSD भएको, ओलेड डिस्प्लेमा, 14 जेनेरेसनको, इभो सर्टिफाइड, ब्याट्री ब्याकअपदेखि हरेक कुरा बवाल छ, लुक्स पनि एकदम एट्र्याक्टिभ। मेडिकलको विद्यार्थीलाई सोध्नै पर्दैन, 1 लाखसम्मको बजेट छ भने आँखा बन्द गरेर किन्दा भइहाल्यो। प्रोग्रामिङ कोडिङ अलिकति गाह्रो हुन्छ किन यसमा 8 GB RAM छ, 16 जीबीको स्विफ्टको किन्नु पऱ्यो। यसमै अल्ट्रा 7 लियो भने 16 GB RAM हुन्छ र 1 टिबीको SSD आउँछ। हो, यो चाहिँ तपाईँको मार्केटको प्राइस कुरा गऱ्यो भने यसको तपाईँलाई मार्केटमा जतिसुकै घटाए पनि घटाए पनि अल्ट्रा 5को 94 95 भन्छ, तर म्याक्सले तपाईँलाई 92मै दिन्छ। अल्ट्रा 5 14 जेनमा 8 512, ओलेड डिस्प्ले भएको, विन्डोज पनि जेन्युन भएको, ब्याकलाइट स्याकलाइट सबै कुरा भएको, फुल मेटल बडी। यो ल्यापटप मन नपर्ने त यसमा केही पनि छैन जुन मन पर्दैन। जस्तो एउटा ऱ्याममा कम्प्रोमाइज छ, तर मेडिकल सर्कल पढ्नेहरूलाई चाहिँ मजाले 8 जीबीले पनि पुग्छ। 8 GB RAM भएको लिनुहुन्छ भने तपाईँलाई 92मा आयो। यसमै 16 GB भएको अल्ट्रा 7 लिनुभयो भने 16 GB RAM 1 TB SSD भएको अल्ट्रा 7मा i7को 14 जेनमा 1,25,000मा आयो। गाइज, हजुरलाई खोजेको रोजेको सबै ल्यापटप यसमा हाई डिमान्डेड ल्यापटपहरू मैले देखाएको छु। त्यही पनि हजुरले खोजेको रोजेको कुनै ल्यापटप यहाँ छैन भने मलाई वाट्सएप म्यासेज गर्न सक्नुहुन्छ, हाम्रो पसल भिजिट गर्न सक्नुहुन्छ। तपाईँले खोजेको रोजेको ल्यापटप म्याक्सले तपाईँलाई बेस्ट प्राइसमा प्रोभाइड गराएको पनि छ, गराउँछ पनि र भोलि दिनमा पनि गराउँदै आउँछ। हामीले सोचेको भन्दा पनि धेरै माया हजुरहरूले गर्नुभएको छ, एकदम खुसी लाग्छ होइन, यति माया पाउँदाखेरि, यति विश्वास पाउँदाखेरि होइन। कतिले हामीसँग ल्यापटप नभए पनि कुर्छ चाहिँ बरु कुर्छु तपाईँ नै मगाइदिनु भन्नुहुन्छ होइन। त्यो सोच्दाखेरि हामीलाई पनि खुसी लाग्छ कि पैसामा ठुलो कुरा होइन कि एउटा व्यवहार पनि मान्छेको ठुलो कुरा हो। पैसा त जसरी पनि मान्छेले कमाउँछ, नराम्रो काम गरेर पनि कमाउँछ, पैसा पनि कमाउँछ र कस्टमर पनि खुसी भयो भने हामीलाई पनि एकदमै खुसी लाग्छ क्या त्यो कुरा सुन्दाखेरि चाहिँ। अब तपाईँको यो चाहिँ डेलको हो, डेलको i7मा 14 जेनेरेसनको, यसमा हामीसँग 13 जेनको पनि छ र यो चाहिँ 14 जेनको भयो। 16 GB RAM 1 टीमा 1,10,000मा आयो। 14 जेनमा लिनुहुन्छ भने 16 GB RAM 1 टीमा अल्ट्रा 7मा इभोहरू पुरै कुरा सर्टिफाई भएको, मार्केटको प्राइस यसको 1,42,000 छ, तर म्याक्सले तपाईँलाई कतिमा दिन्छ? 1,35,000मा। डेलको एकदम बवाल। हामीसँग जम्मा 3 पिस मात्र आएको छ गाइस, ओन्ली 3 पिस हामीसँग छ, चाहियो भने लिइहाल्नु। प्लस हामीसँग लेनोभोको थिङ्कप्याड पनि छ। लेनोभोको थिङ्कप्याड लिनुहुन्छ भने 16 GB RAM 512मा hot model. थिङ्कप्याड भनेको नेपाल टेलिकमहरू भयो, इन्सुरेन्सको कम्पनीहरूले युज गर्ने ल्यापटप हो लेनोभोको थिङ्कप्याड भनेको। लेनोभोको थिङ्कप्याडमा i5को 13 जेन, 16 GB RAM 512, मार्केटको प्राइस 1 लाख छ, तर म्याक्सले तपाईँलाई ओन्ली 95मै दिन्छ। ल, पहिला पनि हामीले 1 लाखमा बेचेको हो, तर अहिले अलिकति अफर चलाइदिउँ भनेर 95मै गरिदियो। लेनोभोको थिङ्कप्याड i5को 13 जेन 16 512 ओन्ली एन्ड ओन्ली 95,000मा। ल गाइस, अब चाहिँ हामी गेमिङतिर आइसक्यो है त। आज चाहिँ गेमिङ ल्यापटप अनबक्सिङ गर्दिनँ म, किनभने म लास्टै थाकिसकेको गाइस होइन। प्लिज नरिसाउनु होला, म आज सबैजना सरी भन्छु होइन, दाइले यति अल्छी गर्नु भनेर अल्छी मानेको होइन गाइस होइन। मलाई पनि दुई चार रुपियाँ फाइदा हुन्छ, मैले जति राम्रो गर्छु त्यति फाइदा हुने हो मलाई नै होइन। तर मैले बोल्न पनि सकिरहेको छैन गाइस होइन, रुगा लागेर। त्यही पनि अब नरिसाउनु होला है गाइस प्लिज। ल, म स्पेक मात्र भन्छु, लुक्स चाहिँ देखाउँदिनँ, लुक्स चाहिँ युट्युबमा हेर्नु नत्र पसलमा आउनु, म देखाइदिइहाल्छु गाइस। यो तपाईँको लेनोभोको लिजन स्लिम 5मा राइजन 7को 8000 सिरिज, 16 GB RAM 512 एसएसडीमा आरटिएक्सको 4060 भएको, राइजन 7मा 8000 सिरिज भएको लिनुहुन्छ भने तपाईँले 1,58मा पाउनुभयो। त्यसै गरी लेनोभोको लिजन 5मा i7को 13 जेनमा इन्टेलको प्रोसेसर लिन्छ, राइजनको लिन्न भन्नुहुन्छ भने इन्टेलको i7को 13 जेनमा 16 GB RAM 512 SSD भएको लिनुभयो भने 4060मा तपाईँले 1,65मा पाउनुभयो। त्यसै गरी लेनोभो लिजन 5मै i7को 14 जेनमा 16 GB RAM 512 एसएसडीको आरटिएक्सको 4060 भएको लिनुभयो भने 14 जेनमा HX processor भएको 1,80,000मा पाउनुभयो। र यस्तो ल्यापटपको लुक्स प्राइस सबैलाई थाहा पनि हुन्छ, आफैले पनि थाहै भएको हो होइन। त्यही भएर लेनोभोको लिजन चाहियो भने सिधै म्याक्सेलमा आउनुहोस्। लेनोभोको लिजन मात्र होइन, जुनसुकै ल्यापटप चाहियो भने म्याक्सेलमा आउनुहोस्, तपाईँले बेस्ट प्राइस पाउन सक्नुहुन्छ। अब चाहिँ आयो एसरको नाइट्रो V15। एसरको नाइट्रो V15मा तपाईँले i5को 13 जेनमा 2050 ग्राफिक्स भएको लिनुहुन्छ भने 90,000 पऱ्यो, 3050 भएको लिनुहुन्छ भने 1 लाख पऱ्यो। यसमै तपाईँले 4050 भएको लिनुहुन्छ भने 1,10,000 पऱ्यो। यसमै तपाईँले i7को 3050 भएको 1,20,000 पऱ्यो। यसमै तपाईँले i7को 4050 भएको लिनुहुन्छ भने 1,30,000 पऱ्यो। भिडियोलाई स्लो गरेर हेर्नु होला बुझ्नु भएको छैन भने, नत्र एक कल गर्नु होला, नत्र वेबसाइटमा गएर भिजिट गर्नु होला, नत्र फेसबुकमा टेस्ट गर्नु होला। काठमाडौँबाट हो भने पसलमै भिजिट गर्नु होला। तपाईँले खोजेको रोजेको ल्यापटप म्याक्सले तपाईँलाई बेस्ट प्राइसमा प्रोभाइड गराउने नै छ। अब आयो लेनोभोको एलओक्यूमा। लेनोभोको एलओक्यू राइजन 5मा 3050 भएको लिनुहुन्छ भने 12 512मा मार्केटको प्राइस 98, 99 छ गाइज, बुझेर आउनु होला, सोधेर आउनु होला। तर म्याक्सले तपाईँलाई कतिमा दिन्छ? ओन्ली 94,000मा। यसमै तपाईँले i5को 12 जेनमा HX processor भएको, 24 GB RAM, 512 भएको RTXको 4050 लिनुहुन्छ भने तपाईँले 1.10मा पाउनुभयो। यसमै तपाईँले राइजन 7मा 4050 लिनुहुन्छ भने 1.20मा पाउनुभयो। यसमै तपाईँले राइजन 7मा 4060 भएको लिनुहुन्छ भने तपाईँले 1.32मा पाउनुभयो। राइजन 7को 4060 1.32मा पाउन सक्नुहुन्छ। त्यसै गरी अब आउँछ आसुसको टपमा बवाल प्राइस, बवाल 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 बवाल, यति धेरै बवाल भन्न मन लाग्यो मलाई। राइजन 7को 7000 सिरिजमा 16 512 RTXको 2050, अनबिलिभेबल, विश्वासै लाग्दैन गाइज, मैले भन्यो भने हाँस उठ्छ होला तपाईँहरूलाई। ओन्ली एन्ड ओन्ली 98,000मा। र यसमै राइजन 7मा है गाइज, फेरि राइजन 5 होइन, फेरि राइजन 7मा आसुसको टप 16 512 भएको ओन्ली एन्ड ओन्ली 1,08,000मा। विश्वास मलाई आफै विश्वास लाग्दैन कि मैले यति भनिरहेको छु भनेर, तपाईँहरूलाई कसो लाग्छ होला विश्वास? यो एकदमै बेस्ट प्राइस हो। राइजन 7मा आसुसको टप 3050को 1,08,000, 16 GB ऱ्याममा, 2050को 98,000, 4050को 1,34,000। ल, कुनै पनि ल्यापटप चाहियो भने सिधै कहाँ आउने? म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्स। यो चाहिँ कहाँ छ? पुतली सडकमा, नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको अगाडि। यो चाहिँ एसरको नाइट्रो V16, Ryzen 7को 8000 सिरिजमा 16 GB RAM, 512 SSD, RTXको 4050 graphics भएको 1,34,000, मार्केटको प्राइस 1,38,000 छ। एचपीको भिक्टस 3050 ग्राफिक्स भएको, एचपीको भिक्टस 16 512 3050 ग्राफिक्स भएको ओन्ली एन्ड ओन्ली 91,000। सिक अवस्थामा छु म, त्यही पनि भिडियो बनाइरहेको छु भने तपाईँहरूको मायाले यति धेरै माया गर्नुभएको छ भने तपाईँहरूको लागि भने आफ्नो लागि पनि अलिअलि कमाउनु त पऱ्यो। जति बिरामी भए पनि दबाई त दबाईमा पनि पैसा लाग्छ, त्यसको लागि भए पनि तपाईँहरूलाई पनि सजिलो होस् भिडियो बनाइरहेको छु होइन। त्यही भएर नरिसाउनु होला दाइले अनबक्सिङ गर्न अल्छी मान्नु भनेर। यो चाहिँ एसरको प्रिडेटर, ओहो मलाई पनि उठ्यो नि यार। ल, यो चाहिँ एसरको प्रिडेटर, झाडा पऱ्यो भने अरू केही खोज्नु पर्दैन, चार्जर बोकेर हिँडे हुन्छ केटाहरूसँग। एसरको प्रिडेटरमा तपाईँको i7को 14 जेनेरेसनमा 16 GB RAM, 512, 240 हर्जको डिस्प्ले भएको, 240 हर्जको डिस्प्ले भएको, RTXको 4060मा मार्केटको प्राइस 1,92,000, म्याक्सेलको प्राइस 1,87,000। i9को 14 जेनेरेसन, 32 GB RAM, 1 TB SSD भएको, RTXको 4060 ग्राफिक्समा 240 हर्ज भएको र विन्डोज पनि जेन्युन भएको guys, only and only 1,99,000, 1,99,000। जति पनि ल्यापटप मैले देखाएँ त्यो त केही पनि होइन, 1% पनि होइन। अझै पनि हामीसँग 99% मोडलहरू बाँकी नै थियो देखाउनलाई, अझै पनि धेरै मोडलहरू छ देखाउन पाइएन, त्यसको लागि हामी अलिक सरी भन्न चाहन्छु। म्याक्सले तपाईँहरूलाई धेरै माया गर्नुभएको छ, अझै धेरै माया गर्नुहोला, किनभने हामीले पनि माया पाउनलाई धेरै दुःख गरेका छौँ होइन। अब सबैलाई खुस त भगवान्ले पनि राख्दैन, त्यही भएर हामीले पनि सकेसम्म सबैलाई खुस राख्न चाहन्छौँ। त्यही पनि कोही एक दुईजना निराश हुनुभएको छ, त्यसको लागि हामीले सरी भन्छु, माफी गरेर फेरि पनि म्याक्सेलमा आउनु होला। अवश्य सेकेन्ड टाइम तपाईँलाई म खुसी पारेर पठाउने नै छु। म्याक्सेलको मेन मोटिभ भनेको सस्तो दिनुको कारण भनेको हामीलाई धेरै बेच्नु छ र जस्तो एउटा बेचेर 5,000 कमाउनु छैन हामीलाई, 5वटा बेचेर 10,000 कमाउनु छ, त्यही भएर हामीलाई प्रायः सस्तो हुन्छ। प्लस म्याक्सेलको ल्यापटप किन किन्ने भने चाहिँ म्याक्सेलले प्रोभाइड गराउँछ जेन्युन प्रोडक्ट। म्याक्सेलले तपाईँको बजेटमा आफ्नो दिदीभाइ बहिनीलाई कस्तो ल्यापटप किन्छ त्यस्तै प्रोभाइड गराउँछ। र म्याक्सेलले बेच्ने बेलामा रिभ्यू किन्दैन, म्याक्सेलले सर्भिस दिइसकेपछि कस्टमर कस्तो रिभ्यू आउँछ त्यसलाई मजनजर गर्दै अगाडि बढ्छ। त्यही भएर म्याक्सेल यतिसम्म हजुरको मायाले पुगेको छ, अझै माथिसम्म म्याक्सेललाई पुऱ्याउनु होला भन्ने आशा गर्दै म यहाँबाट बिदा लिन चाहन्छु। प्लस हाम्रो अस्तिको भिडियोमा कमेन्ट गर्ने मध्ये कोही एकजनालाई हेडफोन हामी दिन्छौँ भनेको थियौँ, त्यसको पनि गिभ अवे गर्न लाग्छौँ। मजाले हेर्नु होला है त भिडियोलाई अन्तिमसम्म। अस्तिको भिडियोमा चाहिँ कमेन्ट गर्नेले यो पाउनु नै हुन्छ। अब कसले पाउँछ अहिले हेरौँ होइन, लास्टमा गएर हेरौँ ल, हामीले कोही एकजना जित्नुहुन्छ भिडियो मार्फतै। आजको भिडियोमा चाहिँ ल दाइले भन्नु, आजकोमा पनि के दिनु पऱ्यो ल। आजको भिडियोमा कमेन्ट गर्ने मान्छेले कोही एकजना मध्येले पाउनुहुन्छ यो गेमिङ किबोर्ड। ल्यापटप नकिने पनि तपाईँले यो किबोर्ड जित्न मौका पाउनुभयो। अब किबोर्ड जित्नलाई के गर्नु पऱ्यो, हाम्रो यो म्याक्सेल अपडेटलाई सब्सक्राइब गर्नु पऱ्यो र मिनिमम 5जना साथीलाई यो भिडियो सेयर गर्नु पऱ्यो। र तेस्रो नम्बरमा हजुरलाई हाम्रो म्याक्सेलको सर्भिस कस्तो लाग्छ, के लाग्छ, हाम्रो भिडियो हेर्नुहुन्छ भने हामीले बोलेको या हामीले गरेको कामहरू कस्तो लाग्छ, नराम्रो छ नराम्रो भन्नु, गाली दिनु मन गाली दिनु, राम्रो भन्नु मन राम्रो भन्नु होइन। तपाईँले नराम्रो भने पनि हामीले त्यहाँबाट केही कुरा सिक्न पाउँछौँ कि। मान्छेले गाली गरेपछि रिसाउँछ तर हामी रिसाउँदैनौँ, किनभने तपाईँको त्यो गाली होइन, त्यो भने हामीलाई एउटा सिक हो कि दाइ तपाईँले यो कुरा मिस्टेक गर्नुभयो है। अब किनभने हामी पनि भगवान् होइन त, हामीलाई सबै कुरा राम्रै गर्छ भन्ने त हुँदैन, कहिलेकाहीँ बाई मिस्टेक पनि हुन्छ के के कुराहरू हो। तपाईँले त्यो मिस्टेक सच्याइदिनलाई तपाईँ हाम्रो लागि एउटा त्यो तपाईँले एउटा नराम्रो भने पनि त्यो राम्रो कुरा हो। जब जस्तो कि टिचरले स्कुलमा बच्चालाई नराम्रो भन्छ भने बच्चालाई त्यो कुरा नराम्रो लाग्छ, तर त्यो भविष्यमा त्यो कुरा चाहिँ राम्रो हुन्छ कि तपाईँ एकजनाले मलाई नराम्रो भनेपछि म त्यो कामै गर्दिनँ कि भोलि मलाई अझ सयजना नराम्रो भनोस् भनेर। त्यही भएर जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला। आजको भिडियोमा कमेन्ट गर्ने र 5जना साथीलाई सेयर गर्ने मान्छेले कोही एकजना मध्ये यो गेमिङ किबोर्ड जित्न सक्नुहुन्छ। ल गाइज, अब अस्तिको हामी गिभ अवे गर्न गइरहेको छौँ है त। पहिला लिङ्क कपी गरिहालौँ यहाँबाट होइन। सेयरमा गएर कपी लिङ्क गरिसकेँ। अब यहाँ चाहिँ गएर हामीले यो पेस्ट गरौँ। अब हेरौँ है अस्तिको चाहिँ हेडफोन कसको नसिबमा छ। ल कन्टिन्यू गरिहाल्यो हामीले। हेरौँ। ल है गाइज, ल पिको विनर 302वटा कमेन्ट आएको रहेछ। मैले पाएँ त मोज हुन्थ्यो भन्नुहोस्। ल पाउनु बेला मोज गर्नु तपाईँलाई। अब द कृष्णा 090ले पाउनु भएको छ। मैले पाएँ त मोज हुन्थ्यो भनेर लेख्नु भएको थियो र पाउनुभयो तपाईँले। अब मोज गर्नु तपाईँ नुवाकोटतिर लागिहाल्नु। अब ल उहाँले पाउनु भएको रहेछ होइन, मैले पाएँ त मोज हुन्थ्यो भन्नुभयो। नुवाकोटतिर जाने हो कि चन्द्रगिरीतिर जाने हो, चाप्प जाडोमा हिँडिहाल्यो तपाईँ। ल यति भन्दै यहाँबाट म बिदा लिएँ। अब तपाईँलाई पनि मोज गर्न मन छ भने यो भिडियोमा कमेन्ट गर्न नबिर्सनु होला।